शुभकामना आहे टक्र्याउँदै आहे हजुरहरू। आहे म लगाए त आहे हामी सबै आहे कलाकारको आहे तर्फदेखि आहे हार्दिक हार्दिक आहे न्यानो नमस्कार आहे सम्मान गर्दै आहे आदरणीय आहे हामी सबैका आहे मान्य सम्मान आदर आहे गरिकन आहे आजको आहे दिनदेखि नै आहे हामी सबै।
आयौँ हामी हजुरको आँगन, 76को भैलेनीमा 76को भैलेनीमा।
ए खेल्दै आयो मन्त्रीज्यूको आँगनी घर दैलो, खेल्दै आयो देउसी र भैलो, मन्त्रीज्यूको आँगनी घर।
ए आयौँ हामी गाउँसम्म, आयौँ हामी गाउँदेखि सहरसम्म, मुख्यमन्त्री बसेको घरसम्म। आयौँ हामी गाउँदेखि सहरसम्म, मुख्यमन्त्री बसेको घरसम्म, मुख्यमन्त्री बसेको घरसम्म।
सम्पूर्ण आदरणीय पाहुना महानुभावहरूमा म महिला उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गर्नको लागि केउला सोथर गाउँपालिकाका उपप्रमुख मुख्यमन्त्रीज्यूको धर्मपत्नी मुन्नी कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय भौतिक योजना तथा पूर्वाधार मन्त्री माननीय रामशरण बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी गण्डकी प्रदेश सभा सदस्य नेकपाका सचेतक माननीय गायत्री गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अर्थ तथा विकास समिति सभापति माननीय दीपक कोइरालाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विधान समितिका सभापति माननीय मोहन रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रजापति पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण। त्यसैगरी गण्डकी प्रदेश सभा सदस्य एवं यस प्रतिष्ठानका सल्लाहकार माननीय इन्द्रधारा विष्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी गण्डकी प्रदेश माननीय राजीव पहाडीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य माननीय मीन प्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समितिका सदस्य हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समितिका सदस्य अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गर्नको लागि ज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिए कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो।
हामीलाई विशेष गरी यो स्थान उपलब्ध गराउनुहुने, हामी सम्पूर्ण कलाकारहरूलाई अभिभावकत्व प्रदान गर्नुहुने गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। यहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको धर्मपत्नी तथा खोला सोथर गाउँपालिका लमजुङको सचिवज्यू लगायत केन्द्रीय कमिटिका श्रद्धेय नेताज्यूहरू, हाम्रा संरक्षक नेपाल भलिबल सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय एम गुरुङ दाई, दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय कमिटिका सदस्यज्यूहरू, प्रतिष्ठान गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष, संस्थापक अध्यक्ष लगायत उपस्थित हुनुहुने साथीहरू, यो देउसी भैलोलाई अपनत्व ग्रहण गर्दै यहाँ उपस्थित हुनुहुने आदरणीय मिडियाकर्मी पत्रकार बन्धुहरू, उपस्थित नेपाली गीत सङ्गीतलाई मन पराउनुहुने, लोकदोहोरीलाई मन पराउनुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई दिलैदेखि हार्दिक साङ्गीतिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म लगायत मेरो कार्य समिति आज गण्डकी प्रदेशको मेरो नेतृत्वमा निर्वाचित भइसकेपछि दोस्रो पूर्ण बैठक आज पोखरामा सम्पन्न भयो। निवेदन गरेका थियौँ माननीय मुख्यमन्त्रीज्यूलाई, यो गण्डकी प्रदेशको अभिभावकज्यूलाई। उहाँले म विभिन्न जिल्लाहरूमा कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा ठ्याक्कै तिमीहरूलाई टाइम दिने, फेरि म नआउँदा धोका हुन्छ, त्यत्रा साथीहरूलाई दुःख हुन्छ, त्यसकारणले नखेलौँ कि साँझ मात्रै माननीय मुख्यमन्त्रीज्यूसँग कुरा भयो र अत्यन्तै सकारात्मक सोचका साथ सम्पूर्ण कलाकारहरूलाई ठिकै छ नेपाली गीत सङ्गीतको उत्थान, संरक्षण, सम्वर्धन र सांस्कृतिक चाडको चाहिँ उपलक्ष्यमा शुभकामना आदान प्रदान र देउसी भैलो कार्यक्रमको लागि तपाईँहरूलाई स्वागत छ भनेर जुन हाम्रो निवेदनलाई, अनुरोधलाई सहज स्वीकार गर्नुभयो, यसप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सिंह कमिटीको तर्फबाट परिवारप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ, धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी यति बेला नेपाली गीत सङ्गीतको उत्थान, अग्रजहरूको सम्मान, नव प्रतिभाहरूको प्रोत्साहन गर्ने उद्देश्यका साथमा 58 सालमा स्थापित सम्पूर्ण लोकदोहोरी कलाकारहरूको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यति बेला हामी सम्पूर्ण जिल्लाहरूको अधिवेशन भ्याएर, प्रदेशहरूको अधिवेशन भ्याएर सातौँ केन्द्रीय महाधिवेशनको छौँ कि सातौँ केन्द्रीय महाधिवेशन गण्डकी प्रदेशको राजधानी सुन्दर नगरी प्रदर्शनी केन्द्र नयाँ बजारमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा हामी प्रदर्शनी केन्द्रमा अत्यन्तै भव्य सभ्य समारोहमा हामी 58 जिल्लाका प्रतिनिधिहरू, 13 विदेश शाखाका प्रतिनिधिहरू, करिब 1200 जना प्रतिनिधिहरू, कलाकारहरू उपस्थित हुने र अन्य सङ्घ संस्थाहरूको सहभागितामा 5 देखि 6 हजारको चाहिँ सहभागितामा हामीले 6 गते मङ्सिर 6 गते उद्घाटन समारोह गर्ने हाम्रो कार्यक्रम चाहिँ तय भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आउने कार्यक्रम पनि तय भएको छ। यो कुरा म जानकारी गराउन चाहन्छु। साथसाथै 7 र 8 गते बन्द सत्र पोखरा सभागृहमा गर्दै अहिले बद्री पङ्गेनीको नेतृत्वमा जुन कमिटी छ, सातौँ महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ नीति नियमहरू पनि हामी बनाउँदै अझै लोकदोहोरीलाई, लोक संस्कृतिलाई परिष्कृत ढङ्गबाट अन्तर्राष्ट्रिय स्पर्धामा जाने खालको हिसाबले त्यो घनीभूत ढङ्गबाट छलफल गर्दै नयाँ नेतृत्वलाई हामी निर्वाचित गर्नेछौँ। त्यसकारण पनि म गर्वका साथ भन्छु, लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको नेतृत्व मैले लिइसकेपछि हामीले गण्डकी प्रदेशको आयोजनामा उक्त महाधिवेशन यहाँ भइरहँदा नेपाली गण्डकी र धौलागिरीमा जन्म लिएका नेपाली गीत सङ्गीतको थुप्रै मृदङ्ग व्यक्तित्वहरू हाम्रो गण्डकी र धौलागिरीमा जन्म लिए र थुप्रै बहुचर्चित कलाकारहरू यही भएको कारणले हामी घमण्ड पनि गर्छौँ हाम्रो संस्कृतिमा। र हामी यो महाधिवेशनको सन्दर्भमा गण्डकी प्रदेश नेपाली लोक संस्कृतिको राजधानी हो, त्यस कारणले गर्दा नेपाल सरकारले पनि गण्डकी प्रदेशलाई लोक संस्कृतिको राजधानी पनि घोषणा गरियोस् भनेर हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि बारम्बार चाहिँ अनुरोध गरिरहेको कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउँदै, विशेष गरी कलाकार कल्याणकारी कोषको स्थापना गर्ने र कलाकारहरू पीडामा पर्दा, अस्वस्थ हुँदा तिनीहरूलाई मलम लगाउने काम चाहिँ दोहोरी गीत प्रतिष्ठानले गरिरहेको छ। केन्द्रमा करिब 1 करोड कलाकार कल्याणकारी कोषको स्थापना हामीले गरेका छौँ भने गण्डकी प्रदेशमा 6 लाख थियो। अधिवेशनबाट मेरो नेतृत्वमा आइसकेपछि यहाँहरू जस्तै व्यक्तित्वहरूको सहयोगले 11,32,000 रुपियाँ कलाकार कल्याणकारी कोषमा रहेको कुरा पनि जानकारी गराउँदै, भन्दा पनि नेपाली लोक संस्कृतिको जगेर्ना गर्ने, संरक्षण गर्ने र यसको प्रवर्धन गर्ने हिसाबले चाहिँ यो कार्यक्रमको थालनी गरेको कुरा जानकारी गराउन चाहन्छु। र यहाँबाट उठेको जति पनि धेरै थोरै रकम कलाकार कल्याणकारी कोषकोमा जम्मा हुने कुरा पनि म जानकारी गराउँदै, नेपाली लोकदोहोरी गीत मार्फत सरकारले गरेका राम्रा कुराहरूको पनि प्रसार गर्ने, प्रवर्धन गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने जिम्मा पनि हाम्रो हो र हामी सबै कलाकारको चाहिँ अभिभावक माननीय मुख्यमन्त्रीज्यू भएको हुनाले म अनुरोध पनि गर्न चाहन्छु, यो रमाइलो देउसी भैलो कार्यक्रममा जहिले पनि कलाकारलाई राष्ट्रको गहना, राष्ट्रको गहना भन्ने, त्यो गहना भन्ने कुरा कस्तो झन्झटको कुरा हुँदो रहेछ भने बिहा समारोहमा लगाउने र अनावश्यक आवश्यक नहुँदा चाहिँ दराजमा थन्काउने कुरालाई गहना भनिन्छ। त्यस कारणले गर्दा हामी यो राष्ट्रको, यो सरकारको अभिन्न अङ्ग हौँ, सहयोगी अङ्ग हौँ। हामी कलाकारहरू, हामी गहना होइनौँ भन्ने कुरा पनि यहाँको बिचमा निवेदन गर्दै उत्थानको लागि हामी अनर्थ हजारौं कलाकारहरू एकजुट भएर अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा मानिसहरूको तर्फबाट हृदयदेखि आभार व्यक्त कुरा चाहिँ कामना पनि व्यक्त गर्दै म स्वागत मन्तव्य सहित यो स्थान उपलब्ध गराउनुहुने र हामी थुप्रै मन्त्रीज्यू मान्यज्यूहरूलाई अनुरोध गरेका थियौँ, तर कलाकारलाई अपनत्व र अभिभावकत्व ग्रहण गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मान्यज्यूहरूप्रति दोहोरी गीत प्रतिष्ठान सिंह कमिटीको तर्फबाट हार्दिक नमन, आभार, धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाल।
धेरै धेरै धन्यवाद अनुरोध गर्दछु। अध्यक्षज्यू लगायत सबै माननीयज्यू, सबै सरिक एकदमै कार्यक्रमको उद्घाटन भइसकेको छ। म केही आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरत कोली गुरुङज्यूलाई पनि।
भैलिनी भन आहै भन भन भाइ हो, आहै भन भन बहिनी हो, आहै भैलो भन्दै आहै गण्डकी मन्त्रीज्यू आहै बसेको निवास भन्दै आहै आएर हामीले आहै आशीर्वाद आहै शुभकामना आहै हाम्रो हुँदै आहै सम्पूर्ण कलाकार आहैहरूको तर्फबाट आहै शब्दले उच्च आहै सम्मान प्रदेशका आहै हाम्रै प्रदेशका आहै माननीय आहै सदस्यज्यूहरू आहै हाम्रै पार्टीका आहै विभिन्न तबकामा आहै नेतागणहरू आहै विभिन्न तह आहै तबकाबाट आहै नेपाल सरकारका आहै उच्च पदस्थ आहै कर्मचारी आहै साथीहरू आहै हाम्रा यता आहै गीत सङ्गीतका आहै संरक्षण।
आहै सयपत्री फुलको आहै माला लगाउने आहै संस्कार हाम्रो आहै हे कति राम्रो आहै भैलिनी भन आहै स्वर मिलाइकन आहै अघि हाम्रो आहै गण्डकी प्रदेशको आहै अध्यक्षज्यूले आहै भने जस्तै आहै गण्डकी प्रदेश आहै संस्कृतिको आहै राजधानी हो है आहै किन भने आहै घाटु पनि आहै यसै भित्र आहै कौडा पनि आहै यसै भित्र आहै सोरठी पनि आहै यसै भित्र आहै सालेजो पनि आहै प्रतियोगिता आहै गर्ने प्रदेश आहै गण्डकी प्रदेश आहै यस्तै यस्तै आहै धेरै कारणले आहै राजधानी हो यो आहै राजधानी हो यो आहै राजधानी हो यो आहै खुसीको दाना आहै मुख्यमन्त्रीज्यू आहै साथैमा हुनुहुन्छ आहै गिरिया लक्ष्मी आहै माननीय आहै मन्त्रीज्यूहरू आहै माननीय आहै सदस्य।
हजुरलाई सम्मान छ हाम्रो, हजुरलाई सम्मान छ हाम्रो, मुख्यमन्त्री नाचेको क्या राम्रो।
ए अहिले सालको देउसी र भैलो घर दैलो, अहिले सालको देउसी र भैलो, झिलिमिली मन्त्रीको घर दैलो, अहिले सालको देउसी र भैलो, झिलिमिली झिलिमिली मन्त्रीको घर दैलो।
आफन्त ज्यूहरूलाई सम्मान, माननीय ज्यूहरूलाई सम्मान छ, पक्कै माननीय आफन्त माननीय ज्यूहरूलाई सम्मान, माननीय ज्यूहरूलाई सम्मान।
झिलिमिली।
गण्डकी प्रदेशका मान्य मन्त्रीज्यू, मान्य सांसदज्यूहरू, संस्थाको नामै आउँदैन, राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान होइन, यससँग सम्बन्धित सबै हाम्रो प्रजापति पराजुली त पहिले पनि यसको अध्यक्ष हुनुहुन्थ्यो, सुनेको थिएँ, थाहा पाएको थिएँ होइन। उहाँ लगायतका सबै अग्रज अध्यक्ष लगायतका सबै पदाधिकारी सदस्य साथीहरू, सबै कलाकार साथीहरू, उपस्थित सबै आदरणीय भद्र महिला तथा सज्जन महानुभावहरू, यो प्रतिष्ठानले आज एउटा सन्देशमूलक देउसी भैलो कार्यक्रमको आयोजना गर्यो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अघि चाहिँ हाम्रो सुरेन्द्रले पनि यी कुरा राख्नु भएको छ। हामीले एक दुईवटा कुराहरू चाहिँ गर्न खोजेका छौँ है। यो वर्ष चाहिँ हामीले गण्डकी प्रदेशको प्रज्ञा प्रतिष्ठान गठन गर्दैछौँ। हामी त्यसको ऐन चाहिँ समेटेर अरू सबै प्रदेशभन्दा कसरी व्यवस्थित रूपमा हाम्रो प्रदेशमा चाहिँ यो भाषा, साहित्य, कला, संस्कृति, सङ्गीत, नाट्यको कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हाम्रो अत्यन्त धेरै ध्यान आकर्षण भएको छ। किनभने हामीले हाम्रो प्रदेशको एउटा लक्ष्य राखेका छौँ, हामीले शान्त प्रदेश, सभ्य प्रदेश। र यो सभ्य प्रदेश निर्माण गर्ने काममा जहाँ चाहिँ साहित्य, संस्कृति, कला, सङ्गीत, नाट्यको सम्मान हुन्छ, त्यसको प्रवर्धन हुन्छ, त्यसको यथोचित विकास हुन्छ, त्यो समाज सभ्य समाज हुन्छ। हामीले यो सबै कुरालाई चाहिँ ध्यानमा राखेर हाम्रो प्रदेशको कला, साहित्य, भाषा, संस्कृति, सङ्गीत, नाट्य सबैको विकासको लागि हामी काम गरिराखेका छौँ। यो हामीलाई गौरव पनि लाग्छ। हाम्रो नेपालको आजसम्मको जे जे हाम्रो इतिहास छ कला, साहित्य, संस्कृतिको सबै अग्रजहरू कुनै न कुनै रूपमा हाम्रो गण्डकी प्रदेशको हुनुहुन्छ। लोक सङ्गीतको कुराकानी गर्नुहुन्छ भने धर्मदास थापा यहीँको नेपालमा पहिलो व्यक्ति हो उहाँ चाहिँ होइन। आदि कवि, पहिलो कवि नै हाम्रो प्रदेशको नेपालको भानुभक्त आचार्य, जसले नेपालीमा चाहिँ संस्कृतको रामायणलाई नेपालीमा उल्था गरेर घर घरमा पुऱ्यायो, नेपाली भाषाको प्रचार गर्यो, नेपाली सभ्यताको प्रचार गर्यो। अब कविशिरोमणी लेखनाथ पौडेल चाहिँ हाम्रो यहाँ अरू गाउँ अर्चलेको। यस्ता नामी नामी र क्रान्तिकारी कवितामा, झ्याउरे कवितामा गद्य कविता पहिलोपटक नेपाली समाजमा अत्यन्त चाहिँ सरस र रुचिपूर्ण बनाउने कवि भूपी शेरचन यही प्रदेशको हो। यसमा धेरै कुरा नाम छुट्न फेरि भन्दै जाँदाखेरि होइन, म धेरै चाहिँ मलाई आउँदैन, तर जे होस् कला, साहित्य, संस्कृतिको केन्द्र हो यो गण्डकी प्रस्रवण क्षेत्र। त्यस कारणले यसको विकासको लागि पनि हामीले अहिलेदेखि सोचिरहेको छौँ। यसमा चाहिँ तपाईँहरू सबैको साथ समर्थन चाहिन्छ। आज यो शुभ दीपावलीको सन्दर्भमा हामी जे चाहिँ कार्यक्रम गरिरहेछौँ, अघि नै भन्नुभएको छ, सन्देशमूलक कार्यक्रम हो यो। र यो सन्देशमूलक कार्यक्रम मार्फत हामी के सन्देश दिन खोजेका छौँ भनेदेखि गण्डकी प्रदेशलाई आजको दिनसम्म त भएको छैन, गण्डकी प्रदेशलाई साँच्चै नै नेपालको पर्यटक पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गरिदेऊ भनेका छौँ हामीले। सङ्घीय सरकारले उहिले पठाइसक्यो होइन, पोखरालाई बनायो भने फेरि भोलि विराटनगरले माग्ला, बुटवलले माग्ला भन्ने तर्क गरेर अड्काइरहेको छ है। तर एक दिन चाहिँ पोखरा नभइकन अर्को चाहिँ हुँदैन। त्यहाँदेखि पोखरा पर्यटकीय राजधानी पनि हो, अहिले हाम्रो प्रजापति संस्कृतिको चाहिँ सहर पनि हो। त्यो रूपमा पनि हाम्रो पोखरा चाहिँ नेपालको चाहिँ कला, साहित्य र संस्कृतिको पहिलो चाहिँ राजधानी, पहिलो ठाउँ चाहिँ पोखरा हो भनेर चाहिँ हामीले घोषणा उहाँले पठाइसक्नु भएको छ। हामी माग गर्छौँ सङ्घ सरकारसँग, माग मात्रै होइन, त्यो अनुसारको काम पनि गर्नु पर्यो। त्यो सबै कुरामा लगायतका चाडहरूले हामीलाई प्रेरणा प्रदान गरोस्। सबै साथीहरूको सुस्वास्थ्यको कामना गर्छु। धेरै यो चाहिँ दीपावली मनोरञ्जनयुक्त पनि होस्, राम्रो होस्, यही शुभेच्छा गण्डकी प्रदेश सरकारको तर्फबाट व्यक्त गरेर आज यहाँ चाहिँ मुख्यमन्त्रीको निवासमा आउनुभयो, कोही कोहीले जानेको दुःख पाउनुभयो होइन, तर हामी चाहिँ एक आपसमा यति रमाइलो गर्न पायौँ। अरू सबैलाई चाहिँ म आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु र मेरो छोटो मन्तव्य यहीँ राख्ने होला। मुख्यमन्त्री भन्दा भन्दा फेरि एक घन्टा पुऱ्याइदिइहाल्छ। धन्यवाद।
हाम्रो केन्द्रीय सातौं
सुरेन्द्र भाइ।
पोखरामा हुँदैछ। हजुरहरूको एकदमै साथ, सहयोग, सपोर्ट रहनेछ। हामी पूर्ण आशा अनि विश्वासमा रहनेछौँ। पर्यटन वर्ष 2020 लाई पनि भव्य अनि सभ्य तरिकाबाट सम्पन्न गर्नका लागि हाम्रा सम्पूर्ण कलाकारज्यूहरू अहोरात्र खट्नुहुनेछ। समितिका पदाधिकारीहरू तयारी अवस्थामा हुनुहुन्छ। पार्वती जी सदस्यज्यूहरूलाई उपमुख्यमन्त्रीज्यू।
धुलो मन्त्रीज्यूले दिएको दान ठुलो, नाच नाच उडाइदेऊ धुलो, मन्त्रीज्यूले दिएको दान ठुलो, नाच नाच उडाइदेऊ धुलो, मन्त्रीज्यूले दिएको दान मन्त्रीज्यूले दिएको दान ठुलो।
छन् सबै कसिला, मन्त्री पनि हँसिला हँसिला।
हे यो तिहारमा भेट भएको हाम्रो मुख्यमन्त्री नाच्नु हो क्या राम्रो। यो तिहारमा भेट भएको हाम्रो मुख्यमन्त्री नाच्नु हो क्या हाम्रो, मुख्यमन्त्री नाच्नु हो क्या राम्रो। यो तिहारमा भेट भएको हाम्रो।
आहै शर्मिलाई कन, आहै सबैले भन, आहै सबैले भन, आहै सबैले भन। कलाकारको यो बिन्ती मान्दिनोस्, अब सबले खुसीको दान दिन।
नाच्यो, आहा, उठ्यो, बस्यो, आयो तरिका, आहा, नाच्यो, बस्यो, आहा, उठ्यो। यही हो नि। कलाकारलाई यही हो नि।
गर्दै आहै आयौ हजुर, आहै आयौ हजुर, आहै जसरी आयौ, आहै झन् धेरै माया, आहै सत्कार पायौ, आहै अब हामी आहै जाने जाने, आहै बेलैमा हजुर, आहै आशिष दिन्छौ, आहै आशिष दिन्छौ, आहै यो परदेशको, आहै उच्च उच्च, आहै प्रगति र आहै समृद्धिको, आहै कामना गर्छौँ, आहै स्वरूप, आहै पर्यटन, आहै प्रवर्धन गर्न, आहै नेपालभरका, आहै 1500 बढी, आहै कलाकार, आहै मङ्सिरमा, आहै 6 7 8 मा, आहै जम्मा हुँदा, आहै यो सरकार, आहै यो सरकारको, आहै कामना गर्दै, आहै पाल्नु हुने, आहै मन्त्रीज्यूहरू, आहै मान्यज्यूहरू, आहै राजनीतिक व्यक्ति, आहै सबैको घरमा, आहै लक्ष्मीले, आहै बासै गर्यो गोदावरी, आहै सयपत्री सरी, आहै खुसी कामना, आहै गर्दै गर्दै, आहै बिदा हुन्छौँ।
मुख्यमन्त्री निवास खास रहोस् यो निवासमा लक्ष्मीको बास रहोस्। मुख्यमन्त्री निवास खास रहोस् यो निवासमा लक्ष्मीको बास रहोस्। मुख्यमन्त्री निवास खास रहोस् यो निवासमा लक्ष्मीको बास रहोस्। यो निवासमा लक्ष्मीको बास रहोस्।
ए कति खुसी पार्नु भयो, कति खुसी पार्नु भयो, भैलेनी भरिपूर्ण भइरहोस् जहिले नि। कति खुसी पार्नु भयो, भैलेनी भरिपूर्ण भइरहोस् जहिले नि। भरिपूर्ण भइरहोस् जहिले नि।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सम्बोधन यथोचित देउसिरेलाई यो कार्तिके दान प्रदान गर्नुहुने विशेष यो विशेष गरी महान पर्व दोस्रो भाइटिकाको उपलक्ष्यमा यो देउसी खेल्यौँ। सम्पूर्ण कलाकारहरूको सम्मानको खातिर, कलाकार कल्याणकारी कोषको वृद्धिको खातिर यहाँहरूले दान हामी अत्यन्तै कलाकारहरू भाग्यमानी छौँ। आज माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय समितिका सभापतिज्यूहरू, माननीय सदस्यज्यूहरूको तर्फबाट हामीलाई कलाकारहरूलाई दान रकम प्रदान गर्नुभएको छ। गर्दै उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म यो रकम अनि नाम वाचन गर्न चाहन्छु। विशेष गरी जसले हामीलाई यो स्थान उपलब्ध गराउनुभयो आज कार्यक्रमको प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूको तर्फबाट र आदरणीय काकी मुन्नी गुरुङको तर्फबाट रु 25,000 यो देउसीलाई दान दिनुभएको छ। उहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीज्यू जसले अत्यन्तै यो पुरा समय हामीलाई साथ दिनुभयो र रु 10,000 रुपियाँ यो देउसीलाई दान दिनुभएको छ। माननीय मन्त्रीज्यूप्रति आभार सम्मान व्यक्त गर्दै यहाँको सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेकपा संसदीय दलको सचेतक महिला नेत्री माननीय गायत्री गुरुङको तर्फबाट रु 7,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैगरी अर्थ तथा विकास समितिको सभापति माननीय दीपक कोइरालाज्यूको तर्फबाट रु 7,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैगरी विधायन समितिको सभापति माननीय मोहन रेग्मीज्यूको तर्फबाट रु 7,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैगरी हाम्रो संस्थाको मानर्थ सदस्य माननीय राजीव पहाडीज्यूको तर्फबाट रु 7,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैगरी अत्यन्तै गीत सङ्गीतलाई माया गर्ने व्यक्तित्व माननीय मित प्रसाद गुरुङज्यूको तर्फबाट रु 7,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैगरी हाम्रा सल्लाहकार चन्द्र र विशेष गरी मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, माननीयज्यूहरूको तर्फबाट एकमुष्ट रूपमा 77,000 प्रदान गर्नुभएको छ। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना व्यक्त गर् नेत्री आदरणीय दिज्यू मिना गुरुङ जो मुख्यमन्त्रीज्यूको सम्धिनी समेत हुनुहुन्छ र आदरणीय भेनाज्यू ओम गुरुङ उहाँको तर्फबाट रु 10,000 रुपियाँ यो देउसीलाई दान दिनुभएको छ। दिदी भेना उहाँको परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय दिदीको बाबा हाम्रो अभिभावक गोनेसाका अध्यक्ष अत्यन्तै वरिष्ठ सामाजिक व्यक्तित्व मेजर दिलबहादुर गुरुङ बाजेको तर्फबाट यो देउसीरेलाई रु 5,000 रुपियाँ दान दिनुभएको छ। बाजेको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति। प्रेमबहादुर गुरुङको तर्फबाट देउसीरेलाई दान स्वरूप रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी आदरणीय भेना अर्जुन गुरुङको तर्फबाट रु 5,000 देउसीरेलाई दान दिनुभएको छ। दुवै भेना दिदी परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगति, उन्नतिको कामना व्यक्त गर्दै यो देउसीरेलाई एकमुष्ट रूपमा दान स्वरूप मुख्यमन्त्रीज्यूको यो आँगनबाट 1,02,000 रुपियाँ प्रदान गर्नुभएकोमा आदरणीय दानवीर व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशद्वारा आयोजना गरिएको यो रमाइलो देउसी भैलो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति नमन व्यक्त गर्दै पुनः हामी मङ्सिरको 6 गते खुला मञ्च हाम्रो नयाँ बजारमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न हुने 7औं केन्द्रीय महाधिवेशनको उद्घाटन समारोहको यहाँहरूलाई चिठी लिएर आउनेछौँ। यहाँहरूको सहयोगको हामी अपेक्षा गर्दै सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। कलाकार मित्रहरूलाई मुख्यमन्त्रीज्यूको यो घरबाट केही खाने चिसो अनि पानीको व्यवस्था छ। यहाँहरू जलपान समारोहमा सरिक भएर मात्रै गइदिनको लागि आभार व्यक्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय गण्डकी प्रदेश सरकार। धन्यवाद।